प्रणाम जी सम्पूर्ण उपस्थित सुन्दर साथजीको नूरी चरण कमलमा। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाक तली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुना, पल न वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। पल न वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप उत्तम पुरुष हक श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहिब चर्चा 2082 जुलाई 28 तारिक 2025। आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत गर्दछु श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय श्री प्रेमानन्दजी महात्माजीलाई, आचार्यजीहरू, यसैगरी प्रचारकजीहरू, श्री निजानन्द सम्प्रदायका गायक गायिकाजीहरू, देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण श्री राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथीहरू, श्री निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनु हुने सम्पूर्ण प्रेमी सुन्दर साथजी तथा जिज्ञासु महानुभावहरू, सज्जनवृन्द, सबैमा आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, हामी महिनाव्यापी बितक साहिब चर्चा श्रवण गर्दैछौँ र हाम्रो प्रसङ्ग पुगेको छ हरिद्वारमा। हरिद्वारमा जब श्रीजी साहेबजी पुग्नु हुँदछ सुन्दर साथहरूको साथमा, त्यस बेला नयाँ पहिरन र नयाँ जमात देखिएर त्यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सम्प्रदाय, मत मतान्तर र अन्य सम्प्रदायका मतावलम्बीहरूले प्रश्न राख्दछन् कि तपाईहरू कहाँबाट आउनुभएको हो? त्यस बेलाको स्थिति औरंगजेब बादशाहको शासन भएको कारणले हिन्दूहरूलाई देखि नसहने भएको कारणले हिन्दू महात्माजीहरू पनि विद्वानहरूले पनि शङ्का उपशङ्काको दृष्टिले हेर्दछन्। यस बेला श्रीजी साहेबजीले, श्री प्राणनाथजीले उहाँहरूको पहिला म यहाँ केही वस्तु लिनको लागि आएको हुँ, ज्ञान चर्चा बुझ्नको लागि आएको हुँ भन्ने विचार जब राख्नु हुँदछ र उहाँहरूको सिद्धान्त सुन्नु हुँदछ सुन्दर साथजी, र सबै मत मतान्तर, दशनाम सन्यासी, खटदर्शनी र वेदान्ती लगायत अन्य मत मतान्तरका सिद्धान्तहरू सुन्नु हुँदछ। त्यस पछाडि श्री निजानन्द सम्प्रदायको सिद्धान्त पद्धति श्रीजी साहेबजी धाम धमिनीले त्यहाँ प्रस्तुत गर्नुहुन्छ र विजय विनन्द बुद्ध निष्कलङ्क स्वरूप भनेर घोषणाका साथ सम्पूर्ण विद्वान, सम्पूर्ण मत मतान्तरका व्यक्तिहरूले मान्दछन्, स्वीकार्दछन्, आरती पनि उतार्दछन्। सुन्दर साथजी, यो प्रसङ्गमा हामी पुगेका छौँ। आउन सुन्दर साथजी, अब आजको कार्यक्रम हामी सुरु गर्नेछौँ भन्दै आउन सुन्दर साथजी, अब आजको बितक प्रारम्भ गरिदिनु हुनको लागि म श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक महात्मा श्री प्रेमानन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै प्रणामजी।
प्रणाम जी सुन्दर साथी। प्रथम लागू दो चरण को धनिये छोड़ायो, लाक तले लाल एड़ियां मेरे जीव के ही, इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातिन, पल न वालों निर मेरे जीव के। चर्चा प्रारंभ होत है, सुनो सात चित दे। भजो राज श्यामा श्री प्राणनाथ सखी बन हमारो। श्री महामत कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे तखत। बोलिए सच्चिदानंद धाम धनी की जय, श्री प्राणनाथ प्यारे की जय। श्रृंगी ऋषि के उर्दाचार्य तिनके सरस्वती भारती पुरी, ये दस नाम विस्तार कलयुग में संन्यास संप्रदाय प्रकट करी। सट दर्शन बोले तबे प्राचीन हम मत, सो देखो तुम समझ के भगवत प्राप्त सत। प्राण प्रियतम धाम श्री राजी, श्री राजी का अत्यंत लाडला सुंदर साथी, व्यतीत प्रसंगमा हामीले चार सम्प्रदायवादी रामानुज, निमानुज, माधवाचार्य, 10 नाम सन्यासी, जसको भित्र 7 मनियाहरू, यी सबैको विधिवत आध्यात्मिक जुन पन्थमा जुन मार्गमा उनीहरू थिए, सबैको आफ्नो आफ्नो पद्धति सबै आचार्यहरूले श्रीजीलाई श्री प्राणलाई सुन्छन्, जुन हामी तपाईँ नै सुन्छौँ। श्रीजी अक्षरातीत धाम धनी समग्र धर्म ग्रन्थको भविष्यवाणीलाई पूर्ण गर्नको निम्ति, ती शरतहरूलाई पूरा गर्नको निम्ति आज हरिद्वारमा आफ्ना सुन्दर साथ सहित उपस्थित हुन्छ। अहिलेसम्म समग्र सम्प्रदायवादी आचार्यहरूले श्री प्राणनाथजीको त्यो दिव्य स्वरूपको परिचय गरेका छैनन्। जब उहाँहरू सबैले आफ्नो आफ्नो मत पन्थको पद्धति बताइसक्नुहुन्छ, श्रीजी सबैलाई एउटा दुईटा एउटा दुईटा प्रश्न गर्नुहुन्छ, जसको उत्तर आचार्यगणहरूलाई आउँदैन, मौन रहन्छन्। अनि त्यसपछि एकपछि अर्को, अर्कोपछि अर्को गरेर सबैले आफ्नो पद्धति बताए। जस अक्षरातीतलाई संसार जान्नका लागि बाटो हेरिरहेको छ, जसलाई पाउन र जसको स्वरूप लीलाधाम जान्नका लागि देवाहरूले अनेकौं प्रकारका ध्यान तपस्या साधनामा आफ्ना जीवन छन्। समग्र ऋषि मुनिहरूले, सन्यासीहरूले अध्यात्म मार्गमा आफूले आफूलाई समर्पित गर्नेवाला साधु सन्तहरू सबै ती भविष्यवाणीको प्रतीक्षामा छन् जुन समय निर्धारण गरिएको छ। आज त्यही नै समय यहाँ आइपुग्दैछ, विक्रम सम्वत 1735 को हरिद्वार, जुन अक्षरातीतको सिवाय हिन्दू धर्मको रक्षा गर्नेवाला सायद कोही पनि थिएन होला। जति बेला औरंगजेबको अत्याचारले सीमा नाघिसकेको थियो, जति बेला औरंगजेबको अत्याचारको क्रूर शासनकालमा हिन्दू जनता त्राही त्राही थिए, कतिको टुप्पी काटियो, कतिको जनेऊ काटियो, कतिलाई गाईको मासु जबरजस्ती खिलाइयो, जबरजस्ती मुसलमान बनाइयो, कति हिन्दू मन्दिर लडाइयो, कति हिन्दू मन्दिरका भित्रका प्रतिमाहरूलाई हात्तीका खुट्टामा बाँधेर बाटोमा घिसारियो। अनेकौं प्रकारका यातना हिन्दू जनमानसमा अत्याचार गर्दछ औरंगजेब। यो क्रूर शासनकालको बेलामा हिन्दू धर्मको रक्षार्थको लागि ठाउँ ठाउँमा श्री प्राणनाथजी हिन्दू आचार्यहरूको मुटु छाम्नुहुन्छ। हिन्दू राजाको जुन सुरवीर योद्धा कहलाउने वालाहरू थिए तिनीहरूको मुटु छाम्नुहुन्छ, तर कतै पनि हिन्दू धर्मको रक्षाको निम्ति कोही पनि अग्रसर अग्रपंक्तिमा आउँदैन। कतिमा त परमधामको अंकुर छ कि भनेर पनि छाम्नुहुन्छ, तर पनि त्यहाँ परमधामको अंकुर नहुनुको कारण श्रीजीको ती सन्देशहरूलाई पनि ठुक्राउने पनि हिन्दू राजा सन्त महात्माहरू थिए। तर आज यहाँ सम्प्रदाय जुन चाहिँ परिचय हुँदैछ सबैको, यी सम्प्रदायवादीहरू पनि श्रीजी प्राणनाथजीमा संशय गर्दछन् कि कतै औरंगजेबको षड्यन्त्रकारी जथा त होइन। यसै हिसाबमा सबैले भने तपाईँले आफ्नो परिचय दिनुहोस्, हाम्रो हिन्दू धर्ममा तपाईँ हुनुहुन्छ भन्ने हामीलाई लागिरहेको छैन, त्यसैले तपाईँ कुन धर्ममा को हुनुहुन्छ परिचय दिनुहोस्। यी सबै आचार्यगणहरूले श्रीजीलाई भन्दाखेरि श्रीजी भन्नुहुन्छ, सबैभन्दा प्राचीन पुरातन तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जुन जुन धर्ममा हुनुहुन्छ, जुन जुन धर्मका मठाधीश आचार्य गादीपति हुनुहुन्छ, आफ्नो धर्मको सिद्धान्तको विषयमा बताउनुहोस्, आफ्नो धर्मको पद्धति बताउनुहोस्, आफ्नो आफ्नो मतपन्थको पद्धति बताएर मलाई सन्तुष्टि गर्नुहोस्। यदि कुनै पनि ठाउँमा मलाई प्रश्न गर्न मन लाग्यो, मलाई शङ्का लाग्यो भनेदेखि त्यो प्रश्नको उत्तर एकदम धैर्यताको साथमा, एकदम प्रेमको साथमा, एकदमै ईर्ष्या, राग, द्वेष, छल, कपट, अहंकारलाई परित्याग गरेर निर्मल बनेर दिने प्रयास गर्नुहोला, किनकि म ज्ञानको पिपासु हुँ, म ज्ञान ग्रहण गर्न। यस्ता प्रकारले पेश हुनुहुन्छ। सबैले आफ्नो परिचय दिए। सुन्दर साथजी, अब छ दर्शनवाला अगाडि बढ्दछन्। उनीहरूले आफ्नो विधि सबै बताउन लागे। षट दर्शन बोले तबे प्राचीन हम मत, सो देखो तुम समझ के भगवत प्राप्त सत। छ दर्शनका आचार्यहरू भन्न थाले कि हे प्राणनाथजी, हाम्रो मत धेरै नै पुरानो हो। यदि तपाईँ हाम्रो मतलाई जानेर यसलाई आचरणमा ल्याउनुहुन्छ भनेदेखि, तपाईँले आचरणमा ल्याउनु भयो भनेदेखि निश्चित रूपमा तपाईँले परमात्मा प्राप्त गर्न सक्नुहुन्छ। चतुर्मुखी ब्रह्मा सदा चार वेदको नित्य गायन गर्नुहुन्छ अनि उहाँको पूर्व मुखबाट ऋग्वेदको गायन हुन्छ, उत्तर मुखबाट अथर्ववेदको गायन हुन्छ, पश्चिम मुखबाट यजुर्वेदको गायन हुन्छ, दक्षिण मुखबाट उहाँले सामवेद उच्चारण गर्नुहुन्छ। त्यसैका छवटा अङ्ग छन्, ती सबै हामी भन्छौँ प्रमाणसहित तपाईँ श्रवण गर्नुहोला। पूर्व मुखबाट न्यायिक दर्शन प्रकट भयो, पश्चिम मुखबाट चाहिँ तीन दर्शनहरू प्रकट हुँदछन्, पाताञ्जल, सांख्यमत र वैशेषिक। मीमांसा दर्शन जुन चाहिँ अति चतुर छ, दक्षिण मुखबाट यो प्रकट हुन्छ। अति निर्मल वेदान्त मत उत्तर मुखबाट प्रकट भयो। यसरी छ दर्शनका सन्यासी मध्येमा पहिलो मतका आउँदछन्। त्यसपछि अब न्याय दर्शनवाला बोल्दछन्। गौतम यह विध खट दर्शन भए तिनके कहूँ प्रमाण, खट आचार्य हैं सही नाम सुनो तिह ज्ञान। यस प्रकारले छ दर्शन भए, तिनका छैजना आचार्यहरू छन्।
तिनीहरूको पनि म नाम भन्छु, हजुरले श्रवण गर्नुहोस्। गौतमबाट प्रत्यक्ष न्यायशास्त्र प्रकाश भयो। मीमांसा दर्शन जुन छ दुईजनाले मिलेर प्रकट गरेका रचेका हुन्, जयमुनि र व्यासजीले। अनि कपिल देवबाट सांख्य दर्शन प्रकट हुन्छ। पातञ्जल मत शेषावतार पतञ्जलि मुनिबाट प्रकट हुन्छ। कर्णाद मुनिबाट चाहिँ वैशेषिक मत प्राप्त, यो दर्शन प्राप्त हुन्छ। त्यसपछि वेदान्त मत शिव, भगवान शिवबाट चाहिँ प्रकट हुन्छ भनेर यसरी आफ्नो आफ्नो जुन जुन आचार्यबाट यी प्रकट भएको थियो, जुन जुन ऋषिहरूबाट प्रकट भएका थिए यी दर्शनहरू, यी सबैको नाम उहाँ बताउनुहुन्छ। ए आचार्य जो मूल है छेउ शास्त्र के लेख, वाद है चतुर को करते भिन्न भिन्न मत देख। यी 6 जना आचार्य 6 दर्शनका भए। न्यायिक दर्शनको भेदवाद विध आए। न्याय दर्शन भेदवादको सिद्धान्तमा आधारित छ। अनि माया जीव ईश्वर त्रय भिन्न अनादि सुहाए। माया, जीव अनि ईश्वर यी तिनैवटा एक दुसरामा भिन्न छन् अनि अनादि पनि छन्। यस्ता प्रकारले उनीहरू व्याख्या गर्दछन्। 21 प्रणालीका सिँढी दुःख की जौन, 21 दुःखका श्रेणीहरू छन् जो चाहिँ 21 प्रकारका स्तरका छन्। नाश होए तब सुखको प्राप्त होए तौन। जब उनीहरूको नाश भइसकेपछि, यी दुःखका 21 प्रकारका स्तरका श्रेणीहरूको नाश भइसकेपछि चाहिँ अखण्ड सुखको प्राप्ति हुन्छ। प्रश्न कियो श्री जुतवे तुम में नहीं विचार, ईश्वर जीव विनाश है तुम्हारे वचन बंजार। धामधनी श्री साहेबजी प्रश्न गर्नुहुन्छ कि तपाईहरूमा त हे आचार्यजी केही विचारै छैन। कहाँको टुप्पाको कहिले कुरा गर्नुहुन्छ, कहिले फेदको कुरा गर्नुहुन्छ, कहिले जगतको कुरा गर्नुहुन्छ, कहिले जगत परको कुरा गर्नुहुन्छ। ईश्वर जीव विनाश है तुम्हारे वचन बन्जार। 21 श्रेणी जुन दुःखका स्तरका छन्, अत्यन्त दुःख उत्पन्न गर्नेवाला छन्, ती मध्ये माया जीव, अनि त्यसमध्येमा माया जीव कहो सुख कि सो कौन। यो बताउनुहोस् कि माया र जीव जुन छन्, जब यी दुःखको श्रेणीबाट चाहिँ अलगिन्छन् तब सुखको श्रेणीको प्रकार चाहिँ यिनीहरूले कसरी प्राप्त गर्दछन्? सुखको श्रेणी चाहिँ कुन हो? सूक्ष्म स्वरूप तुम नित कह्यो, स्थूल कहे तो नाश। तपाईले जीव ईश्वरको सूक्ष्म स्वरूपलाई नित्य भन्नुभयो अनि स्थूल ब्रह्माण्डको नाश हुन्छ भन्नुभयो। 21 श्रेणीयन से कहाँ नित्यको वास। अनि 21 श्रेणी दुःखका जुन छन् तीदेखि अलग्गै सुखको श्रेणी चाहिँ, अर्थात् यो शरीरबाट निक्लेको जीव सुख भोग्नको लागि चाहिँ कहाँ जान्छ त? अर्थात् 21 प्रणालीका जुन दुःखका श्रेणीहरू स्तरका छन्, यीदेखि भिन्न सुखको श्रेणी त्यो परमपद सच्चिदानन्द ब्रह्मको स्थान कहाँ छ? अब मीमांसा दर्शनहरू आए, यो प्रश्न श्रीजीले गरिसक्दा उनीहरू मौन बस्दछन्। मीमांसा दर्शन अगाडि बढे। तब मीमांसा दर्शनी बोले कर्म प्रधान, यिनले कर्मलाई प्रधानता माने। कारणकर्ता कर्म है कर्म इष्ट प्रमाण। कारणकर्ता सबै नै कर्म नै हो, कर्म नै इष्ट प्रमाण हो, कर्म नै इष्ट हो इत्यादि। हामी चाहिँ कर्मलाई नै इष्ट मान्दछौँ। कारणकर्ता सबै कर्म नै हो, यसको सबै नै मूल अस्तित्व यही नै हो भनेर दर्शाउन लागे। जीव ईश्वर ब्रह्म है सब कर्मनको रूप। जीव ईश्वर ब्रह्म सबै कर्मका नै स्वरूप हुन्। कर्म बिना कछु और नहीं, सदा अनादि अनूप। कर्म बिना अरू केही पनि छैन भनेर यिनीहरू बताउँछन्। श्रीजी भन्नुहुन्छ, श्रीजी बोले प्रश्न तब कर्म विषय भान्त। रामधनी भन्नुहुन्छ, हे आचार्यजी, कर्ममा त भ्रान्तिको सिवाय अरू केही पनि छैन, भ्रान्तिको अलावा केही पनि छैन। ब्रह्म त अखण्ड स्वरूपवाला हुनुहुन्छ जो सदा एक रस हुनुहुन्छ। कर्म त त्यहाँ उब्जिन्छ अनि प्रलय हुन्छ। कर्ममा भ्रान्ति छ, कर्म उब्जिन्छ प्रलय हुन्छ, यसमा थिर कुनै पनि अवस्थामा छैन। अहंकार मनको चाहिँ अमल हो, कर्म लगत है ताही। चैतन्यमा कर्मको उत्पत्ति हुन्छ, अर्थात् अहंकार तथा मनको संयोगमा कुनै पनि चैतन्यमा कर्मको उत्पत्ति हुन्छ। अहंकार मन जीव में तिही ते कर्मी सोए, मन पहुँचे नहीं ब्रह्मको कर्म तहाँ क्यों होए। अहंकार मन अनि जीवमा चाहिँ के हुन्छ भन्दा कर्म निहित हुन्छ।
कर्म चाहिँ मनबाट उत्पन्न हुन्छ अनि मन कहिले पनि ब्रह्मको स्वरूपसम्म पुग्न सक्दैन। धामधनी भन्नुहुन्छ, माया ते पुनि रहित है ब्रह्म स्वरूप समान, वेद शास्त्र में यूं कयो तुम में ताना ताना। धामधनी भन्नुहुन्छ, वेद शास्त्रमा त यस्ता प्रकारले बताइएको छ कि परब्रह्म परमात्मा मायादेखि पूर्णतया रहित हुनुहुन्छ, एक रस स्वरूपवाला हुनुहुन्छ। लेकिन तपाईहरूमा त भ्रान्ति पनि छ अनि एक आपसमा आरोप पनि लगाउनुहुन्छ र खिचातान पनि तपाईहरू आचार्यहरू एक आपसमा त्यस्तो प्रकारको खिचातान गर्नुहुन्छ। अब सांख्य दर्शन अगाडि बढे। सांख्य शास्त्र के दर्शनी बोले तबै विचार, प्रकृति पुरुष सबके परे सबको कारण सार। यसपछि सांख्य दर्शनका विद्वान आएर भन्दछन् कि पुरुष अनि प्रकृति जगतदेखि परको हुन् अनि तिनी नै सबैका कारण रूप हुन्, पुरुष अनि प्रकृति। प्रकृति पुरुष जब मिल्दछन् तब संसार प्रकट हुँदछ, उनीहरू जब भिन्न हुन्छन् अनि फेरि संसार महाप्रलयमा आउँदछ। यही हाम्रो मत हो। प्रकृति पुरुष ते कहत हो जगत भयो सबै, सूरज दृष्टि तिमिर रहे यही बडो सन्देह। रामधनी श्री साहेबजी ती आचार्यलाई भन्नुहुन्छ, प्रकृति पुरुषबाट तिमीहरू भन्दैछौ कि जगत बनियो, मलाई त यस्तो लाग्छ। सूरज दृष्टि तिमिर रहे यही बडो सन्देह। प्रचण्ड घाम लागेका बेलामा जति प्रकाश घामको छरिएको हुन्छ, यस्तोमा तिमीहरू चाहिँ अँध्यारो छ भन्दैछौ, यही कुरा मलाई आश्चर्य लागिरहेको छ। महाप्रलय सब जगतको प्रकृति पुरुष न होए। जब महाप्रलय हुन्छ तब जगत प्रकृति पुरुष सबै नै लयमा आउँदछन्। रूप रहे नै प्रकृतिको मिले कहाँ ये दोए। जब प्रकृतिको रूपै रहँदैन त यी कहाँबाट प्रकृति र पुरुषको मिलन हुन्छ? मलाई यसको उत्तर दियो। निराकार के मूर्त है भेद कहो सम्झाए। पुरुष प्रकृति त साकार, पुरुष र प्रकृतिको जुन रूप हो साकार या निराकार, कृपया यो कुरो मलाई सम्झाउनुहोस्। निराकार मूर्त है, निराकार के मूर्त है भेद कहो सम्झाए। प्रलय मध्य स्थान कहाँ रहे कहो सब भाए। अर्थात् जब यो प्रलय महाप्रलय हुँदछ त्यति बेला पुरुष र प्रकृति चाहिँ कहाँ गएर बस्दछन्? कृपा गरेर हे आचार्यजी मलाई यो कुरो सम्झाउनुहोस्। जो तुम अपनी बुद्धि कर निराकार कहो ताही, तो मिलन कहो कैसे भयो दो भेद पुनि नाही। यदि तपाईँ आफ्नो बुद्धि अनुरूप पुरुष र प्रकृतिलाई निराकार भन्नुहुन्छ भनेदेखि फेरि रूपरहित हुनुको कारण दुईटैको मिलन चाहिँ सम्भव कसरी छ? मिलन त छैन। यदि निराकार भन्नु भने रूपरहित हुन्छ, रूपरहित हुँदाखेरि प्रकृति र पुरुष मिल्ने सम्भावनै हुँदैन। यसको भेद मलाई बताउनुहोस्। अब यी पनि चुप लाग्दछन्। वैशेषिक दर्शनवाला अगाडि बढे। वैशेषिक दर्शन तब बोले सबको मूल काल मत खोले, काल पाए उपजते हैं यही ख्याल खेलावत सबको त्यही। तब वैशेषिक दर्शनका आचार्य अगाडि बढेर भन्दछन्, हाम्रो मतको अनुसार सारा सृष्टिको मूल कार्य नै काल हो। यो स्वप्नमय जगत कालबाटै उत्पन्न भएको छ अनि कालद्वारा नै यो सञ्चालित पनि छ अनि कालैमा यो लयमा पनि आउँदछ इत्यादि यस्ता प्रकारको उनीहरूले पहिल्यै सुरु गरे। सबको खाए करत है नासा, यही रूप ब्रह्मको वासा। सबैलाई खाएर यसले विलीन गरिदिन्छ, अन्तमा सबैलाई कालले आफ्नोमा विलीन गर्छ, आफैमा समेट्दछ। ब्रह्म यही रूप ब्रह्मको वास, ब्रह्मको पनि यस्तै रूप मान्नु पर्दछ हे प्राणनाथजी भनेर वैशेषिक दर्शनवाला भन्दछन्। श्रीजु प्रश्न कियो तब तिनको मूल कहत हो काल जो सबको। अब धामधनी श्री साहेबजीले प्रश्न गर्नुभयो कि हे आचार्यजी, तपाईँ काललाई नै सारा सृष्टिको मूल भन्नुहुँदैछ, तर वेदको वाक्यमा वेद वाक्य मध्य कालको नाश काल रहित है ब्रह्म प्रकाश। वेदले त भन्दैछ काल साल सबै यी सबै महाप्रलयमा नष्ट हुन्, अनि जुन चाहिँ ब्रह्मको स्वरूप जुन निर्विकार सच्चिदानन्दमय शुद्ध साकारमा ऊ चाहिँ काल रहित छ भनेर यो ब्रह्मको ज्ञान के अरे वेदको ज्ञानले बताउँदैछ। कयो श्रुति स्मृति के माई काल तहाँ पहुँचत है नाही। अनि जहाँ पर ब्रह्मको स्वरूप विराजमान छ, विद्यमान छ, त्यहाँ काल कुनै पनि हालले पुग्दैन। श्रुति स्मृतिमा यस्ता प्रकारको भनाइ छ। काल पाए उपजे सो बिनसे उत्पत्त लीन होए सब तिनसे, ब्रह्म माही उत्पत्त लय नाही सब ते दूर रहे सब माही।
कालको सत्ताको अधीनमा जसको उत्पत्ति हुन्छ उसको विनाश अवश्य छ। श्रीजी भन्नुहुन्छ ब्रह्ममा कुनै पनि उत्पत्ति र विनाशको प्रक्रिया हुँदैन। ब्रह्म कालको प्रकृतिको रूपबाट सदैव अलग छ। सत्य चेतन आनन्दको स्वरूप ब्रह्मको छ। कयो स्वरूप ब्रह्मको ऐसो तुम तो कहतो सबले जैसो। धर्म ग्रन्थमा ब्रह्मको यस्तो प्रकारको स्वरूपको वर्णन गरिएको छ। लेकिन तर तपाईहरू त के भन्नुहुन्छ भन्दाखेरि परब्रह्म परमात्मालाई चाहिँ आदि नारायणको जस्तो रूप बताउनुहुन्छ, आदि नारायणको जस्तो चाहिँ स्वरूपमा बताउनुहुन्छ। आदि नारायणको स्वरूप त माया अन्तर्गत नै छ। अङ्ग सबलिक माया माही निर्विकार सबही में नाही। तर निर्विकार ब्रह्म यस प्रपञ्च रूपी जगतबाट सर्वथा भिन्न हुन्छ, सदैव अलग हुनुहुन्छ। तिमीले ब्रह्मको स्वरूपलाई चिनेकै छैन। होए काल मध्य ब्रह्म सो नाही, या विध कहो वेद के माही। वेदमा यस्ता प्रकारले वर्णन गरिएको छ कि कालको अधीनमा सबै थोक छ तर ब्रह्म त्यहाँ छैन। निराकार तुम काले कहो तैसो रूप ब्रह्मको लयो। हे आचार्यजीहरू, तपाईहरू काललाई निराकार भन्नुहुन्छ अनि भ्रान्तिमा डुबेर फेरि तपाईहरू ब्रह्मको स्वरूप पनि त्यस्तै नै मानेर बस्नु भइरहेछ। अब पतञ्जलीहरू अगाडि बढे, यिनीहरू पनि चुप लागे। तब बोले पातञ्जल ज्ञानी व्यापक ब्रह्म सकल मध्य जानी। वैशेषिक दर्शनका आचार्यको मौनताको पछाडि अब योग दर्शनका विद्वानहरू भन्न थाले, पतञ्जलि दर्शनहरू आए। यिनले भन्न थाले हामी त ब्रह्मलाई सम्पूर्ण जगतमा के गर्छौँ, व्यापक मान्छौँ, कणकणमा मान्छौँ। यही भवन ब्रह्मको लेखो व्यापक तही है तुम देखो। यो शरीर अनि संसार नै ब्रह्मको अस्तित्व हो, यस्तो मान्नु पर्दछ। यसैका कणकणमा ब्रह्म व्यापक छ, हाम्रो मत अनुसार हामी यही जान्दछौँ। पिण्डमा ही 8 अङ्ग लेके खोज कीजिए जब चित्त देखे। जब हठयोगको क्रियाद्वारा नाडी अनि नाडीहरू अनि चक्रको शोधन हुन्छ, शोधन गरिन्छ, तब योगको 8 अङ्गद्वारा चाहिँ शुद्ध हृदयमा जब खोज गरिन्छ तब यसै शरीरभित्र नै ब्रह्मको साक्षात्कार हुन्छ भनेर चाहिँ पातञ्जलहरू भन्दछन्। 8 अङ्ग योग के जेही नाम कहतौँ तिनके यही। जुन 8 अङ्ग योगका छन् तिनीहरूको नाम सुनाउँदैछु म। आसन, प्राणायाम अनि प्रत्याहार, धारणा, ध्यान, समाधि, नेम, नाम, जप, जोई, यी 8 अङ्ग योगका हुन्। ज्योति रूप तुम ब्रह्म ही मानो। ज्योति स्वरूपलाई तपाईँ ब्रह्म स्वरूप मान्नुहोस् हे प्राणनाथजी। कारण बीज जगतको जानो। अनि ब्रह्मलाई ज्योति स्वरूप मानिसकेपछि त यस संसारलाई कारण रूप मान्नु पर्दछ। उपजे उपजाबे सबैयामे जगत रहत किरणा समतामे। यो सम्पूर्ण जगत ब्रह्मको इच्छाबाट उत्पन्न हुँदछ। बुद्ध विषय लेओ मत सारा ग्रह चित्तमे कर निर्धार। एकमात्र त्यही जुन चाहिँ सम्पूर्ण जगतमा ब्रह्म इच्छासँग नै, ब्रह्मको इच्छाबाट नै जगत उत्पन्न हुन्छ। यही नै तपाईँ संसारको अवस्थालाई जान्नुहोस्। ज्योति स्वरूप ब्रह्म यस संसारको किरणको रूपमा चाहिँ स्थित हुनुहुन्छ यो संसारमा, यो 14 भवनमा। बुद्ध विषय ल्याए मत सारा ग्रह चित्तमे कर निर्धार। हे श्रीजी, तपाईँ आफ्नो बुद्धिमा यी सबै कुराको सार रूप मत यसलाई ग्रहण गर्नुहोस् अनि यसमा कुनै पनि संशय पनि हृदयमा नलिनुहोस्। श्रीजी पुछ्यो प्रश्न विवेके मेटो आशंका ए चित्त देखे। धामधनी श्री साहेबजी भन्नुहुन्छ, हे आचार्यजी, अब मेरो मनमा शङ्का आयो, तपाईँ यो शङ्काको निवारण गर्नुहोस्। ब्रह्म सच्चिदानन्द स्वरूप, ब्रह्म त सत्य चेतन आनन्दको स्वरूप हुन्छ। जगत असत्य जड दुःखको रूप छ। सत्य वस्तुबाट सत्य प्रकट हुन्छ, असत्य वस्तुबाट चाहिँ असत्य नै प्रकट हुन्छ। अनि परब्रह्म परमात्मा इच्छा रहित श्रुतिहरूले बताएका छन्। अनि त्यसमा उत्पन्न हुने लय हुने केही पनि अवस्था हुँदैन ब्रह्ममा। तपाईहरू यसको उत्तर दिनुहोस् मलाई। उपज खपत माया ते होई वेद शास्त्र मद कयो जोई जो सोई। वेद शास्त्रमा यस प्रकार वर्णन गरिएको छ कि मायामा नै उत्पन्न हुने अनि विलय हुने, जन्मिने अनि मर्ने चक्र चलिरहन्छ। वेद कहत माया में भास ताते करत सक्त प्रकाश।
किरणा सूरज भेद न आए, माया ब्रह्म बीच बहु भाए। सूर्य अनि सूर्यको किरणमा कुनै पनि प्रकारको भेद हुँदैन। अनि माया र ब्रह्ममा त धेरै नै अन्तर छ। माया असत्य रूप हो, ब्रह्म सत्य रूप हो। सूर्य र सूर्यको किरणमा त कुनै प्रकारको भेद हुँदैन। यदि संसार नै ब्रह्मको रूप हो भनेदेखि संसारमा असत्य नहुनु पर्ने हो। असत्य किन हुन्छ? जन्म मृत्युको बन्धन नहुनु पर्ने हो। जन्म मृत्युको बन्धन किन हुन्छ? परस्पर प्रतिवादी दो एक पात्र मध्ये रहे न को। यी दुईटै प्रतिवादी हुन्, एउटै पात्रमा यी दुवै ब्रह्म अनि माया चाहिँ कहिले पनि रहन सक्दैन। जहाँ माया हुन्छ त्यहाँ ब्रह्म हुँदैन, जहाँ ब्रह्म हुन्छ त्यहाँ माया हुँदैन। सत असत की जात है न्यारी, या मेर है विचार बहुभारी। हे आचार्यजनहरू, सत्य र असत्य अर्थात् माया र ब्रह्ममा यी दुवै स्वरूपमा चाहिँ धेरै ठुलो फासला छ, धेरै नै अन्तर छ। रहे प्रमाण वचन सब केरे, यह विध खोलो प्रश्न जो मेरे। यी सम्बन्धित विचार बहुतै महत्त्वपूर्ण छन्। यी दुवै माया र ब्रह्म सम्बन्धित विचारहरू अति नै महत्त्वपूर्ण छन्। युक्तिपूर्वक सबै प्रमाणहरू मैले भनिदिएँ। अब तपाईहरूसँग आग्रह गर्दछु कि मेरा प्रश्नको यथार्थ समाधान गर्नुहोस्, कतै पनि अलिकति पनि विचलित नभइकन। अब यी पनि थानको लाग्छन्। अब वेदान्त दर्शनवाला आए, अगाडि बढे। यी वेदान्त दर्शनीहरूसँग चाहिँ वाद विवाद मेलामा धेरै नै भयो। फेर वेदान्ती दर्शन जेही ब्रह्म बिना कछु कहत न तेही। अब वेदान्तीवाला आउँछन्, यिनीहरू भन्छन् ब्रह्मको सिवाय त अर्थोक त केही पनि छैन। मायाको अनाद पुनः कहे। यिनीहरूले मायालाई अनादि भनिदिए। माया सदा ब्रह्म मध्य रहे, अनि माया पनि ब्रह्मैको स्वरूपमा विराजमान छ, ब्रह्म भएठुमा नै छ भनेर चाहिँ यिनीहरू चाहिँ हमेसा ब्रह्मको माया चाहिँ ब्रह्मको भित्र नै छ भनेर चाहिँ व्याख्या गर्न थाले। माया माहे ब्रह्म है व्यापक, सर्वदेशी है सर्वलायक, बिना ब्रह्म दूजा जो देखे तिनको हम अज्ञानी लेखे। हे आचार्य, ती आचार्यहरू भन्न थाले कि माया सँगसँगै माया भित्र नै ब्रह्मको स्वरूप छ, ब्रह्मभित्र नै मायाको स्वरूप छ, यो चाहिँ सर्वदेशी कुरा हो। अणु ते तुम हस्तिलो जानो, अणुदेखि कमिलादेखि हात्तीसम्म तपाईँ ब्रह्म नै भन्ने छ, ब्रह्मको स्वरूप विद्यमान छ भन्ने कुरो बुझ्नुहोस्। इच्छा रहित सबन्ते न्यारा, कर्ता कर्म न कछु विचारा, अनि लौकिक इच्छादेखि चाहिँ रहित छन्। साक्षी जो तुम सर्वत्र ब्रह्म कह्यो, तब तो अज्ञान कछुए नाहे। अब श्री प्राणनाथजी भन्नुहुन्छ यी वेदान्ती दर्शनहरूको कुरो सुनेर चाहिँ, हे आचार्यजी, तपाईँले त सर्वत्र ब्रह्म नै ब्रह्म व्यापक बताइदिनु भयो। फेरि त जब सबैमा ब्रह्म व्यापक छ कण कणमा जगतको, तब अज्ञान कहाँबाट आयो त? यी षट् शास्त्रहरू कसका लागि बनिए त? यी छ दर्शनहरू कसका लागि बनिए त? यी चार वेद कसका लागि आए त? कृपया उत्तर दिनुहुन्छ। तो खट शास्त्र भए काहे को मोहे ऐसी आवत मन माहे। निराकार सब माही विराजे, इच्छा रहित सदा सब छाजे। तपाईँ भन्नुहुन्छ ब्रह्म निराकार छ अनि इच्छादेखि रहित छ सबै, अनि ब्रह्म नै सबैमा नै ब्रह्म विद्यमान छ भनेर चाहिँ तपाईँ भन्नुहुन्छ। हो त जगत कौन ते यही मेटो आशंका तुम अब त्यही। यस्तो स्थितिमा तपाईँ मेरो संशयको निवारण गर्नुहोस् कि हे आचार्यजी, नश्वर जगत कहाँबाट प्रकट भयो त? ब्रह्म विषय माया कछु नाहि, ब्रह्ममा माया कहिले पनि हुन सक्दैन। तीन काल रहित नहीं ताही। अनि त्यहाँ त भूत भविष्य वर्तमानको त कुनै अस्तित्व नै छैन तिनै कालको। पुनः अनाद मायाको कही ब्रह्म सर्वत्र माया विदलय। फेरि तपाईहरूले भन्नुभयो माया अनादि छ, ब्रह्म सबै सर्वत्र रूपमा व्यापक छ मायामा, तपाईँ यही भन्नुहुँदैछ। ब्रह्म मध्ये माया कौन विध तीन काल नहीं आए, सर्वत्र ब्रह्म की विधि लसे भेद कहो सम्झाए। हे आचार्य जन हो, मलाई त यस कुरामा सन्देह हुन्छ, यो भेद बताउनुहोस् कि कसरी ब्रह्मको भित्र मायाको स्वरूप छ। तिनै कालमा ब्रह्ममा माया प्रवेश गर्न सक्दै सक्दैन। तपाईँ त बताउनुहुन्छ ब्रह्मभित्र माया विद्यमान छ, यो कसरी छ मलाई बताउनुहोस्। पुनः अनाद माया कहे कौन भात है सोई। फेरि तपाईँले भन्नुभयो कि माया अनादि स्वरूप हो, यो कहाँ कस्तो प्रकारले लेखिएको छ, कुन शास्त्रमा छ, वेद उपनिषदहरूमा दर्शनहरूमा कहाँ लेखिएको छ, यो बताउनुहोस् कृपा गरेर। निराकार साकार के कहो भेद जो होए।
अनि निराकार र साकारको भेद पनि मलाई बताउनुहोस् कि निराकार कस्तो छ, साकार कस्तो छ। साखी भिन्न आत्मा जगत ते शंकर कै प्रकाश, उन आत्मा सब में कही कहो भेद प्रकाश। शंकराचार्यले आत्माको स्वरूप त जगतदेखि भिन्न बताउनु भएको छ, यो संसारदेखि अलग्गै अर्कै ब्रह्मधाममा बताउनु भएको छ। तपाईँ यस रहस्यलाई सम्झाएर यी सबै अवस्थाको वास्तविकता मलाई दर्शाउनुहोस्। वेदान्त से वाद बहु भया जो मेला माही। यी वेदान्ती दर्शनहरूसँग चाहिँ धेरै वाद विवाद भयो मेला हरिद्वारमा कुम्भको मेलामा। कहाँ लोकहु बनाए के देखे देखो हते जो वाही। जो साथी मौजुद थिए त्यति बेला उनीहरूले देखेर अनुभव गरे, यो कुरो कहाँसम्म म वर्णन गरौँ। कोही कहे सबै ब्रह्म है तब तो अज्ञान कछुए नाही। कोही कोही भन्दछन् सबैमा ब्रह्म व्यापक छ, फेरि अज्ञान कहाँबाट उत्पन्न हुन्छ त, ब्रह्ममा अज्ञान हुँदैन। तो षटशास्त्र भए काहे को मोहि ऐसी आवत मन माहे। वे सबै षटदर्शनी षटशास्त्र आचार्य जोई। छ शास्त्रका यी आचार्यहरूलाई श्रीजीले अलग अलग विचारधारावालामा जान्नुभयो। न्यारे न्यारे मत सबै सुने श्री राजने सोई। सबैको आफ्नो अलग अलग विचारधारा श्रीजीले चाहिँ ध्यानसँग सुन्नुभयो। तब सब मत मार्ग ने मिलके कही श्रीजी सो विख्यात। अब सबै मत मार्गका पन्थका आचार्यहरू आएर श्रीजीसँग भन्दछन् कि हे प्राणनाथजी, अपने मत हम सब कहे अब आपको साक्षात। अब तपाईँ भन्नुहोस्, हामीले त आफ्नो आफ्नो सबै सम्प्रदाय पद्धति बतायौँ, अब तपाईँको पनि सम्प्रदाय केही होला, तपाईँको पनि पद्धति केही होला, तपाईँ आफ्नो परिचय दिनुहोस्। कौन शास्त्र में कहाँ कही है सो हमें कहो दे साख। कुन शास्त्रमा कहाँ लेखिएको छ प्रमाण दिएर हामीलाई सम्झाउनु होला। नहीं रहा है तुम्हारी सो कहो हमें विध वाख। तपाईँको मार्ग नै केही नयाँ लाग्दछ हामीलाई। यस्तो अवस्थामा तपाईँको मार्ग यदि नयाँ हो भनेदेखि राम्रोसँग हामीलाई पनि बताउने कष्ट गर्नुहोला कि कुन शास्त्रमा कहाँ छ त्यो प्रमाण पनि दिनुहोला। श्रीजी का जवाब बोलो श्री प्राणनाथ प्यारे की। कहे व्यास हरवंश में देखो संत विचार, जन्मेजय राजा प्रति सुनो विरोध तज सार। अब धामधनी श्रीजी साहेबजी भन्नुहुन्छ, हे सन्तजन, समग्र प्रकारले विरोधलाई छोडेर शान्तिपूर्वक धैर्यतामा आएर चाहिँ मेरो कुरालाई सुन्नुहोस्। हरिवंश पुराणमा वेदव्यासजीले राजा जन्मेजयलाई जुन कुरो बताउनु भएको छ म त्यो कुरो तपाईँहरूलाई बताउँछु। कहे अनहो व्यास सो नृप सुन पुछ सोए, ब्रह्मरूप मुनि प्रकट है दुर्घट सब ते जोए। वेद व्यासजीले राजा जन्मेजयसँग भन्नुभएको थियो कि एउटा अनहोनी घटना घट्दछ। वेद व्यासजीले राजा जन्मेजयलाई भन्नुभयो कि हे जन्मेजय, एउटा यस्तो अनहोनी घटना, घट्नै नसक्ने घटना घट्नेवाला छ। यो सुनेर राजाले भन्नुहुन्छ, कृपा गरेर मलाई पनि यो कुरो बताउने कष्ट गर्नुहोला। तब व्यासजी भन्नुहुन्छ, अब ब्रह्म स्वरूप मुनि प्रकट हुनेछन् 28औं कलियुगमा भनेर चाहिँ व्यासजीले जन्मेजयलाई भन्नुहुन्छ। नृप तब पुछि व्यास सो सनकादिक थे सोए, तुमलो ऋषि बहु प्रगटे क्या ब्रह्मरूप तुम न होए। अब राजा जन्मेजयले व्यासजीलाई भन्दछन् कि हे व्यासजी महाराज, सनकादिक ऋषिहरूदेखि लिएर अहिलेसम्म तपाईसम्म जति पनि ऋषिहरू आए, के यी सबै ब्रह्म मुनि थिएनन्, ब्रह्मरूप थिएनन् त? राजाले प्रश्न गरे। तब व्यासजी राजालाई भन्नुहुन्छ, ती ब्रह्मरूप मुनि जो ब्रह्म आत्मा हुन् ती कुनै पनि कालमा यो ब्रह्माण्डमा आएका छैनन्। अब कलियुगमा प्रकट हुनेवाला छन् तिनीहरू। वही प्रकट कलियुगमा प्रकट आएकै हाल। यही नै अनहोनी घटना हुनेछ। ब्रह्मका स्वरूप ब्रह्म आत्माहरू र ब्रह्म ज्ञान कहिल्यै जुन अवतरण भएको थिएन, अब 28वां कलियुगमा चाहिँ यो सबै यसै ब्रह्माण्डमा प्रकट हुन्छ भनेर व्यासजीले चाहिँ राजा जन्मेजयलाई सम्झाउनु भयो। अनि जब तिनीहरू आउँछन्, जुन ब्रह्मरूप मुनि आउँदछन्, ब्रह्म सृष्टि आउँदछन्, उनीहरूले के गर्छन् त भन्दाखेरि उत्तम पुरुष बिना औरको देवी देव न ध्याए, अकथ कथा नौतन कहे जग सुन पूजे ताए। ती परब्रह्मका अक्षरातीतका उत्तम आत्माहरू जब यहाँ आउँछन्, उनीहरूले के गर्छन् भन्दाखेरि एक अक्षरातीत परब्रह्म श्री राज्यको सिवाय कसै पनि देवी देवतालाई आफ्नो शिर निहुर्याउने छैनन्, कसैको पूजा बन्दगी भक्ति गर्ने छैनन्। यही पहिचान ती ब्रह्म सृष्टिको हुनेछ।
ए व्यास नृप सो कहि बहुविध विस्तार, तिनकी साख जो देत हूँ देखो सन्त विचार। अब त्यसको म साक्षी दिन्छु, हे सन्तजन हो, ध्यानसँग सुन्नुहोस्। अब साक्षीको रूपमा श्लोकहरू भनिन्छ। उक्तम च हरिवंशे भविष्योत्तर, हरिवंश पुराणको भविष्य पर्व अध्याय 4 श्लोक नम्बर 21 र 22 मा यो वर्णन छ। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपेण उत्पन्नाय कलौ युगे प्रधान पुरुष आश्रय तथा योगेन तान् सर्वान् पूजयिष्यन्ति मानवा यस्य पूजा प्रभावेन जीव सृष्टि उद्धारणम्। अर्थात् यसरी ती ब्रह्म आत्मा आएर चाहिँ जीवहरूको पनि उद्धार गर्नेछन् अनि आफू पनि एक अक्षरातीत परब्रह्मको सिवाय अन्य कुनै पनि देवी देवताको उपासना पूजा भक्ति गर्ने छैनन्। या भांत वेद उपनिषद में विध विध कई बनाए और अष्टादश पुराण में आगम शास्त्र लेखाए। यस्ता प्रकारले 18 पुराणमा वेद उपनिषदमा जगह जगह यही कुराको साक्षी लेखिएको छ। अनि जुन चाहिँ भविष्यवाणीवाला जुन शास्त्र छ त्यसमा पनि आगमवाणीमा पनि यो कुरो लेखेको छ। जो यस सत्य वस्तुको ग्राहक यदि तपाईँहरू हुनुहुन्छ भनेदेखि चित्त दिएर सुन्नुहोस् मेरो कुरा, सबै वेद उपनिषदको साक्षी दिएर म तपाईँहरूलाई सम्झाउँछु। तब सबने चित्त मिलै ए नहीं कौँ बधाए, पूछिए धाम क्षेत्र सम्प्रदाय तब जवाब नहीं आए। तब सबै आचार्यहरू मिलेर विचार गर्दछन्, आपसमा सल्लाह गर्दछन् कि हे आचार्यजन, यी जुन प्राणनाथजी हुन् यी त कहीँ पनि अड्किँदैनन्, कहीँ पनि बाँधिँदैनन्। हरेक प्रकारले हामीले बाँध्ने चेष्टा गर्यौँ, हराउने चेष्टा गर्यौँ, कतै पनि हार खाँदैनन्। अब हामी त हार खाइसक्यौँ। अब जसरी उहाँले हामीलाई चाहिँ सम्प्रदाय पद्धति बताउन लगाउनु भयो आफ्नो आफ्नो धर्मको, त्यसरी नै हामी पनि उहाँलाई चाहिँ सम्प्रदाय पद्धति बताउनुहोस् भनेर चाहिँ हामी पनि आग्रह गरौँ। त्यहाँ चाहिँ पक्कै पनि यी प्राणनाथजी बाँधिन्छन्, हार खान्छन् अनि हाम्रो जित हुन्छ, अन्यथा हाम्रो जित हुँदैन। बोलो श्री प्राणनाथ प्यारे की। तब सबने चित्त मिलै ए नहीं कौँ बधाए, पूछिए धाम क्षेत्र संप्रदाय तब जवाब नहीं आए। स्वामी विध संप्रदाय की कहो साख दे सोए, ज्यों हम अपनी सबने कही त्यों तुम कहो प्रसन्न होए। अति प्रसन्न भएर तपाईँ पनि आफ्नो सम्प्रदायको पद्धति सबै हामीलाई चाहिँ सुनाउनुहोस् जसरी हामीले सुनायौँ। सबै आचार्यहरूले भने। करके गर्व बोले सबे प्रश्न विविध विस्तार, शिखा शाखा कहो आफ्नी फेर कहो सूत्र विचार। सबै आचार्यहरूले गर्वपूर्वक आफ्नो प्रश्न तेर्स्याइदिए, आफ्नो प्रश्न राखे अनि विस्तारसँग हामीलाई तपाईँ भन्नुहोस्, तपाईँको शाखा शिखा के हो, सूत्र के हो, सबै विचार गरेर प्रमाणसहित हामीलाई पनि सम्झाउनुहोस्। कसको सेवा गर्नुहुन्छ, तपाईँको गोत्र के हो, इष्ट को हो, जाप कसको गर्नुहुन्छ, साधन के हो, तपाईँको मन्त्र के हो, पुरी कहाँ छ, कुन हो, देवी को हो, यी सबै कुरा सम्झाउनुहोस्। शाला कहाँ छ तपाईँको त्यो पनि भन्नुहोस्। अनि क्षेत्र के हो, कहाँ छ त्यो पनि सम्झाउनुहोस्। सुख विलासको स्थान, ऋषि को हुन्, तीर्थ के हो, कहाँ हो, शास्त्र कुन शास्त्रलाई मान्नुहुन्छ, ज्ञान तपाईँको के हो, तपाईँको कुल कहाँ हो, कस्तो छ, के छ, फल आखिरीमा अन्तमा पाउने फल के हो, ती सबै सम्झाउनुहोस्। अनि यो पनि भन्नुहोस् तपाईँको निवास स्थान कहाँ हो, घर कहाँ हो, तपाईँको सम्प्रदाय के हो, यी समग्र प्रश्नका उत्तर चित्त दिएर तपाईँ पनि शान्त मनले हामीलाई सम्झाउनुहोस् भनेर सबै आचार्यहरूले श्रीजीलाई प्रश्न गरे। कृपा दृष्ट बोले तबे सुनो साध सब कोए, प्रश्न प्रश्नको उत्तर को दे हम सोए। अब कृपाको सागर धामधनी अक्षरातीत भन्नुहुन्छ, हे आचार्यजनहरू हो, तपाईँहरूको प्रश्न प्रश्नको उत्तर म तपाईँहरूलाई दिन्छु साक्षीको सहित। ध्यान दिएर मन लगाएर शान्त भएर चाहिँ तपाईँहरू सबै सुन्नुहोस्। श्रुति स्मृति की साख देखौँ तुम्हें सम्झाए, ग्राहको चित्त दे सुनो तो कलियुग भ्रम जाए। अज्ञानताको भ्रमको पर्दा तपाईँहरूको तब हट्छ यदि तपाईँ साँचो वस्तुको ग्राहक बनेर ग्राहकको रूपमा पेश भएर सुन्नुभयो भने म तपाईँलाई श्रुति स्मृति सबैको साक्षी दिएर सम्झाउँछु। चित्त दिएर सुन्नुहोस् यदि सत्य वस्तु ग्रहण गर्नु छ भनेदेखि। श्री निजानन्द सम्प्रदायको पद्धति सतगुरु ब्रह्मानंद है सूत्र है अक्षर रूप शिखा सदा इनसे परे चेतन चिद जो अनुप। समग्र आचार्यजनहरू मिलेर चाहिँ 26वटा प्रश्न श्रीजी साहेबजीलाई गर्छन्। 26वटा प्रश्नको उत्तर निजानन्द सम्प्रदायको पद्धतिभित्र श्रीजी साहेबजी सबै आचार्यजीलाई दिनुहुन्छ। आनन्दमय स्वरूपवाला जो ब्रह्म हुनुहुन्छ उहाँ नै हाम्रो सद्गुरु हुनुहुन्छ। सूत्र हाम्रो अक्षर हो, शिखा अक्षर ब्रह्मदेखि पनि परको जो स्वरूप जो छ अक्षरातीतको चिन्तन स्वरूप त्यही नै हो। अब यसमा स्कन्द पुराणको अलिकति साक्षी दिन खोज्नुभयो। ब्रह्मानन्दम परमं सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादिलक्ष्यम एको नित्यम विमलमचलम सर्वदा साक्षी रूपम भावातीतम त्रिगुणरहितम सद्गुरु तन्नमामि। भावदेखि त्रिगुणदेखि रहित एउटै परब्रह्म जो नित्य हुनुहुन्छ, अचल हुनुहुन्छ, अति सुन्दर स्वरूपमा हुनुहुन्छ, सदैव साक्षीको रूपमा हुनुहुन्छ, जो गगनको समान हुनुहुन्छ, त्यस्ता प्रकारका सद्गुरुलाई हामी प्रणाम गर्छौँ, उहाँको चरण कमलमा प्रणाम गर्छौँ भनेर चाहिँ रामधनी श्री साहेबजीले भन्नुभयो। श्री जुगल किशोरको जाप है, सेवन है पुरुषोत्तम। पुरुषोत्तम जो उत्तम पुरुष अक्षरातीत हुनुहुन्छ उहाँ हाम्रो आराध्य हुनुहुन्छ। हाम्रो गोत्र सच्चिदानन्द हो, चिदानन्द हो। परम किशोरी परब्रह्म परमात्मा के किशोर स्वरूप वाले श्यामाजी जो आह्लादिनी शक्ति हुनुहुन्छ उहाँ हाम्रो इष्ट देवी हुनुहुन्छ। हाम्रो साधन पतिव्रता साधनको हो। जुगल स्वरूप, जुगल किशोर, युगल स्वरूप परब्रह्म परमात्माको हामी राज श्यामाजीको जाप गर्छौँ। मन्त्र हाम्रो तारतम हो। ब्रह्मविद्या हाम्री देवी हुन्। यो ब्रह्मविद्या पनि तारतम ज्ञान नै हो सुन्दर साथजी, कुनै अर्को ज्ञान होइन। ब्रह्मविद्या हाम्री देवी हुन् अनि हाम्रो पुरी चाहिँ नौतन पुरी हो। 7800 पख शाखा सही साला है गोलोक। अनि 108 पक्ष हामी मान्दछौँ। 108 पक्षको शाखा छ। शाला हाम्रो गोलोक धाम हो। सद्गुरु रूप परब्रह्मको चरण कमल नै हाम्रो क्षेत्र हो, जसको ध्यान गर्नाले सारा दुःख क्लेशहरू समाप्त भएर जाँदछन्। सुख 108 पक्ष सुन्दर साजी अलिकति यसको विस्तृत भन्न चाहे। बोलो श्री प्राणनाथ प्यारे के। 108 पक्ष, 108 पक्ष के के हुन् त भन्दाखेरि नवधा प्रकारको जुन भक्ति छ, श्रवण, कीर्तन, स्मरण, पाद सेवन, अर्चन, वन्दन, दास्य अनि सख्य र आत्मनिवेदन गरेर 9 प्रकारको जुन भक्ति छ, यी 9 प्रकारको भक्तिलाई चाहिँ सतरज तम 3 भावमा गरिन्छ। 3 भावले यिनीहरूलाई गुणान गर्दाखेरि 9 तिया 27 भेद यिनीहरूको हुन्छ। अनि यो भक्ति गर्ने तरिका जुन छ 3 प्रकारको पुष्ट प्रवाह मर्यादाले गरिन्छ। पुष्ट प्रवाह मर्यादामा गर्नुको कारणले गर्दाखेरि फेरि 27लाई 3ले गुणा गर्दाखेरि 27 तिया 81 पक्ष भए। यो 81 पक्ष चाहिँ यो संसारको हो। अनि अब अर्को वल्लभाचार्यजीको एक पक्ष छ जसले चाहिँ अखण्ड गोलोकको ज्ञान दिनुहुन्छ, यो 82वां पक्ष भयो। 83वां पक्ष कबीर साहेबको अर्थात् अरू पञ्चवासनाको हो, जसले चाहिँ बेहद मण्डल योग मायाको ब्रह्माण्डको ज्ञान राख्दछन्। अनि रहे 25 पक्ष अरू, यी 25 पक्ष चाहिँ अखण्ड दिव्य ब्रह्मपुर परम धामका हुन्। धाम तालाब कुञ्जवन जोहे, मानिक मेहरे बनकी सोहे, पश्चिम चौगान बडोवन कहिए, पुखराजी जमुनाजी लइए, आठौं सागर आठ जिमी के ए 25 पक्ष धाम धनी के यी 25 पक्ष परम धामका हुन् गरेर यी सबै मिलाउँदाखेरि 108 पक्ष भयो। श्री जुगल किशोरको जाप है, युगल स्वरूप परब्रह्म जाप गर्दछौँ, हाम्रो तारतम हो सकेछौँ। अनि हाम्रो सुख विलासको स्थान नित्य वृन्दावन हो। हाम्रा ऋषि महाविष्णुजी हुनुहुन्छ। हाम्रो वेद सोसम वेद हो, पाँचौं वेद सोसम वेद जुन तारतम वाणी हो, यो हाम्रो सोसम वेद हो। हाम्रो तीर्थ चाहिँ जमुनाजी, परमधाम की जमुनाजी हाम्रो तीर्थ हो। शास्त्र श्रवण, हामी भागवत शास्त्रको श्रवण गर्दछौँ। हाम्रो ज्ञान जागृत बुद्धिको ज्ञान हो, जुन चाहिँ सोसम वेद हो, जुन चाहिँ तारतम ज्ञान हो। कुलको मूल हाम्रो आनन्द हो। फल नित्य विहार प्रमाण, फल चाहिँ के हो त भन्दाखेरि परब्रह्म परमात्मासँग नित्य प्रति प्रेमको र आनन्दको लीला गर्नु नै हाम्रो फल हो। हाम्रो घर दिव्य ब्रह्मपुर धाम, हाम्रो धाम दिव्य ब्रह्मपुर परम धाम हो। घर अक्षरातीत परब्रह्मको हो, स्वरूप जहाँ विराजमान छ त्यो धाम हाम्रो घर हो। हाम्रो सम्प्रदाय निजानन्द हो। यी तपाईहरूका प्रश्नका उत्तर मैले दिएँ। अनि यो निजानन्द सम्प्रदायलाई प्रकट गर्नुभएको धनी श्री देवचन्द्रजीले हो, जसको द्वारा चाहिँ, जसको कृपाले हामीले यो ज्ञान ग्रहण गर्यौं, यो ज्ञान पायौं। अब यही ज्ञानद्वारा हामी परमधाम जाने बाटोमा हिँड्नेछौँ, परमधामको मार्ग देख्नेछौँ र त्यो मार्गमा हिँडेर परमधामको प्राप्ति गर्नेछौँ। बोलिए सच्चिदानन्द पारब्रह्म की। तो या भांत चर्चा बहुत भई मेला में जान साख दै सब शास्त्र की अवगत गति जो प्रमाण। यस प्रकार हरिद्वारको महाकुम्भको मेलाको बीचमा आचार्यजनहरूलाई सबैलाई अक्षरातीत धाम धनीले चाहिँ परब्रह्म परमात्माको पहिचानसँग सम्बन्धित यी साक्षीहरू दिएर सम्झाउनु भयो। तहाँ 35 के वर्ष में भए निशान धूम्रकेत, क्षय भई एक मास के इन समय जगत भयो अचेत। यति बेला विक्रम सम्वत 1735 को समय चलिरहेको छ। धर्म ग्रन्थमा लेखेका भविष्यवाणीहरूको अनुसार रात्रिको समयमा धूम्रकेतु तारा पनि त्यही समयमा 1735 मा देखाइदियो। अनि त्यो वर्ष चाहिँ 12 महिनाको वर्ष नभएर 11 महिनाको वर्ष भयो। योभन्दा ठुलो अर्को कुनै पनि प्रमाण छैन अक्षरातीतलाई सिद्ध गर्ने। यो नै ठुलो सबैभन्दा प्रमाण हो अक्षरातीत यस ब्रह्माण्डमा आउने। तर पनि संसारका मानवहरू अज्ञानताको निन्द्रामा बेहोसीको प्रकारले सुतिरहेका छन्, उनीहरूलाई केही पनि थाहा छैन। यति बेला विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप प्रकट भइसक्नु भएको छ। जुन चाहिँ धर्म ग्रन्थहरूले गरेको भविष्यवाणी हो, त्यो भविष्यवाणी पुरा भइसकेको छ भनेर श्रीजी बताउनुहुन्छ। साके विजयाभिनन्द के पुकारत सब कलाम, ताको सबै पढत पर भूलि खलक तमाम। सबै धर्म ग्रन्थमा विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपको शाखा प्रचलित हुने कुरो लेखिएको छ, भनिएको छ। तर संसारका मानवहरू धर्म ग्रन्थको ती वचनहरूलाई नसम्झेर, नबुझेर, नपढेर मायाको अज्ञानताको निन्द्रामा नै उनीहरू परिरहेका छन्। कसैलाई पनि त्यो कुराको ध्यान छैन। जीती फौज सिरे संसार के कारज कारण विस्तार, ता तमासा देख के फेर के किया विचार। समग्रलाई जति पनि आचार्य धर्म सम्प्रदायका पन्थ मतपन्थका छन्, आचार्य मठाधीश शङ्कराचार्य अरू ज्ञानी ध्यानी जति जो छन्, जसले श्रीजीसँग चाहिँ प्रश्नोत्तर गरे, जसले श्रीजीलाई चाहिँ हराउनका लागि बहुत ठुलो प्रयत्न गरे, श्रीजी कतै पनि हार्नु भएन। सबै आचार्यजीहरू हार्नुहुन्छ, एक एक प्रश्नमै उनीहरू गलित गात हुनुहुन्छ। अनि यहाँ श्रीजीको विजय भयो। समग्र धर्म ग्रन्थले जुन कुरो दर्शाएको थियो, आज विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप यहाँ प्रतिपादित हुनुहुन्छ। सबैले एकै स्वरमा स्वीकार गर्दछन्, तपाईँ नै विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप हुनुहुन्छ, जुन चाहिँ धर्म ग्रन्थमा लेखेका भविष्यवाणी अनुसार र प्रमाण अनुसार तपाईमा नै यी सबै कुरा घट्दैछन्, हामी स्वीकार गर्दछौँ भनेर सबैले एकै स्वरमा श्रीजीलाई विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपको घोषणा गर्दछन्। सिंहासनमा आरूढ गराएर राखेर आरती उतार्दछन्। सबैले त्यहाँदेखि त्यही समयदेखि विजयाभिनन्द बुद्धजीको शाखा पनि चलाउँदछन्। अब त्यहाँबाट यति सबै विजय प्राप्त गरिसकेपछि विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा जाहेर भइसकेपछि श्रीजी विचार गर्नुहुन्छ, अब दिल्लीतर्फ प्रस्थान गर्नका लागि मनमा विचार गर्नुहुन्छ। सुन्दर साथजी, जति पनि धर्म ग्रन्थमा भविष्यवाणीहरू थिए, ती भविष्यवाणीमा अक्षरातीत यस धराधाममा आएर चाहिँ विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा जाहेर हुनुहुन्छ भन्ने जुन कुराहरू लेखिएका थिए, आज ती सबै प्रकट भए। धूम्रकेतु तारा देखियो, उच्छल तारा, त्यही विक्रम सम्वत 1735 को बीचमा। अनि यतापट्टि फेरि एक महिना कम भयो, वर्ष दिनको 12 महिना हुनुपर्नेमा 11 महिनाको वर्ष भयो। यो सबैभन्दा ठुलो निशानी प्रमाण थियो श्रीजी साहेबजीको विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपको पहिचानको लागि। यति बेला नै भनिएको छ अरू धर्म ग्रन्थमा, शालिवाहन शाखा तु गतम षोडशकम शतम जीवोद्धाराय ब्रह्माण्डे कल्कि प्रादुर्भविष्यति।
यति बेला नै परब्रह्म परमात्मा आउनुहुन्छ बिजाबिनन्दको स्वरूपमा भनेर चाहिँ त्यहाँ पनि भनिएको थियो। विक्रमस्य गते अब्द सप्तदशाष्टत्रिकमेदा तदाय सच्चिदानन्दो अक्षरात परतः भनेर त्यहाँ पनि वर्णन गरिएको छ। क्षरदेखि पर अक्षर, अक्षरदेखि पर अक्षरातीतको धाममा विराजमान हुने परब्रह्म परमात्मा चाहिँ बिजाबिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा आउनुहुन्छ, विक्रम सम्वत 1735बाट जाहेर हुनुहुन्छ भनेर चाहिँ सबै जग्गा जुन जुन निशानीहरू लेखिएका थिए ती निशानीहरू पूर्ण हुन आए। बोलो सच्चिदानन्द पार ब्रह्म की।
जय।
दाऊद पांडे की हवेली में साथ को छोड़े जब, हरिद्वार से होए के आए के मिले तब। दिल्लीमा धामधनी श्री साहेबजीले सुन्दर साथलाई चाहिँ दाउद पाण्डेको हवेलीमा चाहिँ त्यहीँ राखेर छोडेर आउनुभएको थियो। अब हरिद्वारबाट वापस त्यहाँ जाने विचार गर्नुहुन्छ। इन समय खिजमत में रहता था गरीबदास, खान सामा खिताब दीवान का कया कलाम खास। गरीबदासजी सुन्दर साथजी प्रबन्धनको सेवामा रहनुहुन्थ्यो। श्रीजीले चाहिँ एकदम प्रेम भरे शब्दमा उहाँलाई चाहिँ प्रबन्धकको पदमा राखेर खानसामाको जुन चाहिँ सेवा थियो त्यो खिताब दिनुभएको थियो। यह लालदास को हुआ था हुक्म, इसी वास्ते आगे को रखता था कदम। हरिद्वार आउनुभन्दा पहिला श्रीजीले लालदासजीलाई भीम भाई को साथमा औरंगजेबलाई सन्देश दिनको लागि चाहिँ हुक्म दिनुभएको थियो, जसलाई चाहिँ केही समयका लागि श्रीजीले फेरि आफै रोकिदिनु भयो, स्थगित गरिदिनु भयो। अब यसैले औरंगजेबलाई सन्देश दिनको जुन चाहिँ दिने जुन चाहिँ कार्य हो त्यसमा चाहिँ लालदासजी हमेसा हमेसा अगाडि रहनुहुन्थ्यो। हे धामधनी, आज्ञा गर्नुहोस्, हजुरको आज्ञा शिरोधार्य छ। हर प्रकारले हामी औरंगजेबलाई चाहिँ तपाईँको जुन चाहिँ कुरानको अनुसार आखरुल जमा इमाम मोहम्मद साहेब जमाको रूपमा तपाईँ आउनुभएको छ, यो सन्देश हामी औरंगजेबलाई दिन्छौँ। तपाईँ हुक्म मात्र गर्नुहोस्, कस्ता प्रकारले गर्ने, बाँकी तपाईँको जुन विचार छ त्यही नै हामी स्वीकार गर्दछौँ। यहाँ विचार गरेर चाहिँ अब के गर्नुहुन्छ, एक तरफ साना साना बच्चाहरू, आमा दिदी बहिनीहरू, वृद्ध भएका जुन सुन्दर साथहरू छन् उनीहरूलाई एक तरफ राखेर चाहिँ अब लडाइँ छडाइ होए के देखे कैसा काम होवे जे, अनि जवान जवान सुन्दर साथलाई, युवा वर्गका सुन्दर साथलाई आफ्नो साथमा राखेर अब भन्नुहुन्छ, हेरौँ अब हामीले महिला वर्गका, कमजोर वर्गका बच्चाहरू इत्यादि सुन्दर साथलाई एक साइडमा राखौँ ताकि उनीहरूलाई कुनै आपद विपद आइ नलागोस्। हामी युवा वर्गका साथीहरू मिलेर औरंगजेबलाई सन्देश दिने कार्यमा जुट्नु पर्दछ। अब त्यहाँबाट चाहिँ अनुप सहर धामधनी श्रीजी जानुहुन्छ। तब अनुप सहरको सब साथको ले चले, तहाँ एक हवेली लेके सब साथको रखे। सब ती सुन्दर साथ महिलाहरूलाई, बाल बच्चा, बुढा खाँडा जो जति थिए अलिक कमजोर वर्गका, उनीहरूलाई चाहिँ अनुप सहरमा लगेर चाहिँ एउटा हवेली त्यहाँ भाडामा लियोरिकन चाहिँ त्यहाँ राख्नुहुन्छ सुन्दर साथलाई धामधनी। त्यहाँ अब त्यही अनुसारमा एकजना पाठक चौधरी पनि बस्ने गर्दथे, जो चाहिँ श्रीजीको दर्शनार्थ आउँदथे। चर्चा भयो, उपली पहिचान उनले गरे अनि स्वागतका लागि श्रीजीलाई सम्मानका लागि एउटा गुलाबको फुलले सजिएको चित्र लगाएको, गुलाबको चित्र भएको चाहिँ एउटा बोतल ल्याएर श्रीजीलाई चाहिँ चरणमा भेट गर्दछन्, अर्पण गर्दछन्। बोक्रे बोक्रे पहिचान कि एकदम महात्मा रहेछन्, बडा ज्ञानी महात्मा रहेछन्। यस्ता हिसाबले त्यहाँ सबै सुन्दर साथलाई राखेर श्रीजी साहेबजी दिल्ली आउनुहुन्छ। शाहगञ्जमा आएर सबै सुन्दर साथलाई त्यहाँ एकत्रित गर्नुहुन्छ। जो दिल्लीका सुन्दर साथी शाहगञ्जमा आएर श्रीजीसँग चाहिँ सबै भेटघाट गर्दछन्। अब परियान अर्थात् बैठक गर्दछन्, सल्लाह गर्दछन् त्यहाँनिर। त्यहाँ बसेर चाहिँ अब पत्र लेखिन्छ। तहाँ सेती पाती लेखी बिहारीजी उपर एक शख्स चलाया सारी दे खबर। अब त्यहाँ शाहगञ्जमा बसेर चाहिँ पत्र लेख्यो बिहारीजी धामधनीलाई। अब गादीपति बिहारीजी महाराजलाई एकजना सुन्दर साथलाई त्यो पत्र दिएर चाहिँ जामनगरतर्फ पठाइन्छ। अहिलेसम्मको जागनी कार्यको सारा विवरण श्रीजीले पत्रमा लेखेर पठाउनुहुन्छ। अब यहाँ शाहगञ्जबाट फेरि आउनुहुन्छ लाल दरवाजामा। सबै साथीहरू, सुन्दर साथीहरू बसेर त्यहाँ चाहिँ विचार विमर्श गर्छन्, बैठक गर्दछन्। आशाजित भाइलाई त्यहाँ बोलाइन्छ अनि त्यो पत्र सुनाइन्छ, जुन पत्र तयार गरिएको हुन्छ। आशाजित बुलाइया सुनाए सब कलाम, सिफत जो तिनमे मोहम्मद अलैहिस्सलाम।
यसमा चाहिँ मोहम्मद साहिबको महिमा गाइएको छ। अर्थात् आखिरी मोहम्मद को हो भन्दाखेरि हक्की स्वरूप श्री प्राणनाथजी, जो हक्की स्वरूप बनेर अक्षरातीत परब्रह्म परमात्मा आउनुभयो। यस्ता प्रकारको जुन चाहिँ महिमा गाइएको छ, त्यो महिमा गाएको महिमायुक्त जुन चाहिँ पत्र थियो, त्यो पत्र आशाजीतलाई सुनाउने बित्तिकै नबी र नारायणको पनि केही पहिचान सुनाइदिनु भयो, त्यो पत्रमा लेखिएको छ। अब त्यो सुनेर त्यो पढेर चाहिँ आशाजीतको इमान डगमगाउँछ, खडबड पडी इमान, उसको इमान डगमगायो, विश्वास डगमगायो। हिंदुओं के तरफ की कछु न रही ठौर, इनमें तो कछु न रहा बडा होता है जोर। अब आशाजीत भन्न थाले, यस पत्रको हिसाबले त हिन्दू पक्षको त कुनै गरिमा नै रहेन, केवल मुसलमान पक्षको यसमा चाहिँ बढी बढाइ छ, यो कुरो अनुचित हुँदैछ। इस्लाम धर्मको यति ठुलो महिमा गाएर चाहिँ हिन्दू हाम्रो धर्मको चाहिँ केही नै महिमा नगाउँदाखेरि यो त अनुचित भयो, यस्ता प्रकारले त हुँदैन भनेर आशाजीतले चाहिँ सुन्दर साथलाई श्रीजीलाई भन्दछ। अनि के भन्दछ त भनेदेखि औरङ्गजेब यति ठुलो अत्याचारी छ, यस्ता कुरा सुन्ने बित्तिकै त उसले त शिरदेखि धड अलग गरिदिन्छ, शरीरदेखि शिर अलग गरिदिन्छ। मैले पहिला पहिला सुनेको थिएँ बुढापाकाबाट कि टाउका बिनाका मान्छे आउँछन् हुन्छन् अरे भनेर भन्दथे, त्यो कुरो सुनेको थिएँ, तर आज त म टाउका बिनाको मान्छे त तिमीहरूलाई पो देख्दैछु त भनेर चाहिँ सुन्दर साथ र श्रीजीलाई चाहिँ उसले इङ्गित गर्दछ। टाउका बिनाको मान्छेको मतलब के हो त भन्दाखेरि जो धर्म कार्यका लागि हमेसा मर्नको लागि तयार हुन्छ, मर्नदेखि डराउँदैन, अध्यात्म जगतमा धर्म कार्यको लागि सत्यको पक्षमा अडिग हुनका लागि यदि मर्नु परे पनि हामी तयार छौँ भन्ने पक्षका मान्छेलाई चाहिँ शिर बिनाका मान्छे भनिएको रहेछ। अब उसले त्यसरी भन्दैछ, कान मैले पहिला पहिला कहिले कहिले त कान आफ्नै कानले सुनेको थिएँ यो कुरा, तर आज त प्रत्यक्ष तिमीहरूलाई देखेँ। अमल औरंगजेब का और शरीयत का अमल 300 तो लड़त हो, वही त मोहे न पड़े कल्ला। अब उसले भन्दछ कट्टर कर्मकाण्डको यस राज्यमा, औरंगजेबको यस अत्याचारी राज्यमा, यस्तो निष्ठुर मतान्ध बादशाहको यो राज्यमा क्रूर शासनको बीचमा तपाईहरू धर्म युद्ध गर्ने सोच्नु हुँदैछ। मेरो त मन एकदम बेचैन भएको छ, मलाई लाग्छ यो कार्य तपाईहरूको सफल हुँदैन भनेर चाहिँ जब उसले इमान डगमगायो, सुन्दर शास्त्रीजीले विचार गर्नुभयो आशाजीतलाई छोडेर चाहिँ अब अरू सुन्दर साथसँग चाहिँ विचार विमर्श गर्न बस्नुभयो। आशाजीलाई छोडिदिनु भयो, बिदा दिनुभयो, अब तिम्रो काम छैन। तब विचार करके छोड़ दिया इनको, विचार अपने साथ में करे आप सम, कौन नजीक इनका करे 300 मिलाप, कह हकीकत अपनी इन्हें छूट जाए सब ताप। सुन्दर शास्त्रीजी आपसमा बसेर विचार गर्नुहुन्छ, औरंगजेब बादशाहको सबैभन्दा नजिकको व्यक्ति को छ, त्यो नजिकको व्यक्तिलाई पक्रेर चाहिँ हामी पत्रद्वारा औरंगजेबलाई सन्देश दिन सक्छौँ। अब त्यो नजिकको मान्छे को छ त्यसको खोजीमा सुन्दर साथ जोड्दछन्। ए विचार करके जाए मेरे शेख सलेमान 300 का हमको मिलाओ सुल्तान। अब यति विचार गरेर शेख सलेमानसँग चाहिँ भेट गर्छन् सुन्दर साथीहरूले, उसलाई बोलाउँछन् अनि भन्दछन् हामीलाई औरंगजेब बादशाहसँग भेट गराइदिनुहोस् भनेर चाहिँ सुन्दर साथले उसलाई भन्दछन्। त्यो शेख सलेमानले पहिला पनि श्रीसँग एक दुईपल्ट भेटघाट गरिसकेको छ, दर्शन गरिसकेको छ। इन मिलाप श्री राजसो किया था बेर दोए, इनके दिल में कुकर किमिया मागे सोए। अब यसको दिलमा चाहिँ के पर्छ भित्र किमिया, किमिया माग्नुको मतलब के त भन्दाखेरि लोहाबाट सुन बनाउने चाहिँ जुन विद्या छ, त्यो विद्या जसको साथमा रहन्छ तिनीहरूलाई चाहिँ किमियागार भन्छ। अनि लोहाबाट सुन बनाउने विधि चाहिँ मलाई सिकाइदिनुहोस्, म काम गर्छु भन्छ। उसले चाहिँ खालि त्यस्तो प्रकारको चाहिँ लालचमा आएर चाहिँ सुन्दर साथलाई भन्दछ। त्यही विद्या जान्न चाहन्थ्यो उसले। इनको एक फकीर की बात कही समझाए, बैठा फकीर पहाड़ में तिनके भेजे हम आए। सुन्दर साथले शेख सलेमानलाई सम्झाएर भने दिल्लीदेखि बाहिर पहाडमा एक ठाउँ एकजना फकीर बस्नुहुन्छ, ती फकीरले ती साधुले हामीलाई पठाएको यो पत्र दिएर कि औरंगजेब बादशाहसँग यो औरंगजेब बादशाहलाई चाहिँ यो चिठी दिनु भनेर पठाएको छ, तपाईँले यति काम गरिदिनुहोस् हाम्रो हे शेख सलेमानजी भनेर सुन्दर साथले आग्रह गर्छन्, तुम्हारे दिल के बीच में जेता कोही मनोरथ सो सारे तुम्हारे पुरे करे अर्थ। अनि तिम्रो दिलमा जे जति इच्छा छ ती सबै ती फकिरले पुरा गरिदिनेछन्। एक दिन सब हो वही भागे सबको क्रोध, आपस में लड मरते सो मिट जावे क्रोध। यसको साथसाथ यो पनि लाभ हुन्छ, सारा हिन्दुस्तानमा एउटा सत्य धर्मको स्थापना हुन्छ अनि सबैको विरोध सकिन्छ। हिन्दू मुसलमान एक आपसका विरोधमा जुन लडेर पनि अत्याचार भइरहेका छन्, यी अत्याचारहरू सबै शान्त हुन्छन्, सबै एउटा सत्य धर्मका ओठमा आउँछन्, सबै एउटा सत्य धर्मका शरणमा आउँछन्, सबैमा भाइचारा बढ्नेछ, सबैमा सौहार्द बढ्नेछ। हे शेख सलेमान, यति काम तिमी गरिदेऊ, बादशाहसम्म यो पत्र पुर्याइदेऊ। और सब तुम्हारे दुश्मन आपे होवे जेर, तुम्हारा सिर ऊंचा होवे जाए लगे सिर मेरा। अनि जति पनि तपाईका विरोधीहरू छन् ती स्वयं नै नतमस्तक हुन्छन् अनि तपाईको शिर चाहिँ एकदम उच्च रहनेछ, सबैमा सम्मानपूर्वक तपाई रहनुहुनेछ। और जेता कोही किमियागार करने वाले धात, ते कदम तुम्हारे पकड़े आधीन हो करे बात। अनि जति पनि लोहाबाट सुन, फलामबाट सुन बनाउने वाला किमियागारहरू छन् ती सबै तपाईका चरणमा आधीन भएर बस्नेछन्, तपाईको आदेशलाई शिरोधार्य गर्नेछन् तिनीहरू सबैले। और डर सुल्तान के रहे न कोई इत, तुमको खुदा करे रसुल का दीदार होवे इत। समस्त हिन्दू जनतामा औरंगजेब बादशाहको जुन खौफ डर छाएको छ त्यो डर पनि समाप्त हुनेछ। अनि कसैलाई कुनै पनि प्रकारको डर रहँदैन, कसैलाई कुनै पनि प्रकारको संशय रहँदैन। अनि तपाईमाथि पनि अल्लाह तालाको कृपाले तपाईले पनि ती परब्रह्म परमात्माको दिव्य दर्शन गर्न पाउनुहुनेछ, जसलाई कुरानमा मोहम्मद साहेब भनेर भनिएको छ, आखिरुल जमा इमाम मेहदी साहिबु जमा भनेर कुरानमा जसलाई वर्णन गरिएको छ, तिनै फकिर, तिनै परब्रह्म परमात्माको तपाई पनि दिव्य दर्शन गर्न सक्नुहुनेछ परमात्माको कृपाबाट। जब ये बात लिखदै तब डरा शेख सलेमान, तब इत की पातशाही कौन करे सुल्तान। जब सुन्दर साथले लिखितमा यी शर्तहरू पुरा गर्ने वचन दिए शेख सलेमानका, तब त्यो पत्र देखेर चाहिँ उसका मनमा डर पस्दछ। कस्तो डर पस्यो भनेदेखि उसले सोच्न थाल्यो, यदि हिन्दू महात्माका प्रति बादशाह नतमस्तक भइदियो भनेदेखि त हिन्दुस्तानमा मुसलमानी साम्राज्यको बादशाह को हुन्छ? मुसलमान साम्राज्य त सकिन्छ, यो त हुनु हुँदैन भनेर चाहिँ मनमा विचार गर्दछ। यस्तो अवस्थामा हिन्दुस्तानको बादशाह बनेर को बस्छ, राजा को हुन्छ त? औरंगजेब यदि त्यो फकिरको चरणमा नतमस्तक भइदियो भने त ऊ त शिष्य हुन्छ भनेर मनमा विचार गर्छ। अनि सुन्दर साथहरूलाई भन्दछ उसले, तब जवाब इनको दिया इन फकीर की पातशाही हके दै दिन की जाहिर किन देखाए। तब सबै सुन्दर साथले शेख सलेमानलाई त्यहाँ जति जो सुन्दर साथ गएका थिए उनीहरूले भन्दछन्, उत्तर दिँदछन्, पहाडमा रहनेवाला, दिल्ली बाहिरपट्टि जुन पहाडमा बस्नेवाला फकिर हुनुहुन्छ, उहाँलाई अल्लाह ताला परब्रह्म परमात्माले धर्मको बादशाही दिनुभएको छ। यो संसारको बादशाही होइन, धर्मको राजा बनाउनु भएको छ उहाँलाई। अनि धर्मको बादशाही दिएर चाहिँ के गर्नुभएको छ त भन्दाखेरि सारा संसारको एकमात्र परब्रह्मको शोभा उहाँलाई दिनुभएको छ। अनि संसारका यी झुटा राजा रानी, झुटा बादशाहहरूसँग कुनै मतलबै छैन, यो त झुट हो। उनले त सत्य धर्मको स्थापना गर्नेछन्, जो सबैको एकमात्र परमात्मा हो, त्यसको शोभाको महिमा गाएर चाहिँ उस परब्रह्म परमात्माको दिव्य पहिचान सर्वत्र फैलाउनेछन्। अनि त्यो पहिचान, परब्रह्म परमात्माको पहिचानको ज्ञान सबैले जब पाउँछन् तब समग्रले एकमात्र परब्रह्म परमात्माको उपासना गर्नेछन्, एउटा सत्य धर्मको स्थापना हुनेछ। यस कार्यका लागि शेख सलेमान, तिमी जसरी पनि औरंगजेब बादशाहसम्म यो पत्र पुर्याउने काम गरिदेऊ। जो कोही होवेगा फकीर हक ताला की तरफ, सो दुनिया मुर्दार की थुक न काढे हरफ। जो परब्रह्म परमात्मालाई चाहनेवाला साँचो फकीर हुन्छ, उसले झुटो दुनियाँको माया मोहको सम्पत्ति र राजशाही चाहँदै चाहँदैन कहिल्यै पनि। यह बात सुन के दहशत भई दिल में, ये बात बड़ी बुजुर्ग क्या मालुम होए मुझसे। यस्तो कुरा शेख सलेमानले सुनेर चाहिँ उसका मनमा अब डर पस्यो, कतै अलिकति पनि त्रुटि मबाट भयो भने औरङ्गजेबले फेरि त्यसै छोड्ने छैन, बडा अत्याचारी छ। अनि समग्र हिन्दुस्तानमा बादशाहलाई ठुक्राया, बादशाही जुन छ राजशाही ठाटलाई ठुक्राउनेवाला चाहिँ जुन फकिर छ, त्यो फकिरको कुरो त धेरै नै महत्त्वपूर्ण छ, धेरै जान्ने योग्य छ। संसारलाई एउटा मुर्दार सम्झेर जसले ठुक्राउँदैछ, अनि कोही संसारको बादशाहीलाई, राजाको पदलाई, राज शासनलाई हडप्नका लागि, प्राप्त गर्नका लागि अनेकौं प्रकारका डर त्रास दुनियाँमा फैलाउँछन्, अनेकौं प्रकारका मान्छेमा डर भय देखाएर चाहिँ बादशाही त अर्थात् राजा बन्ने प्रयास गर्छन्, संसारको सम्पत्ति सबै एकत्रित गर्ने कोसिस गर्दछन्। त्यस्तो चिजलाई छोडेर कुनै फकिर चाहिँ फेरि परमात्माको नाम, परमात्माको सत्य धर्ममा संसारको सबै सम्पत्तिहरू, संसारका सबै पद प्रतिष्ठाहरू चाहिँ एकदमै चाहिँ नकार दिँदछन्। उसको मनमा डर पस्यो, कसै बादशाह गइसकेपछि फेरि यहाँको हिन्दुस्तानको राजा को बन्ने त अब भनेर। महामत कहे मोमिनो याद करो हजरत, जो लडाई तुम करी कायम करने कयामत। श्री महामतीजी भन्नुहुन्छ, ए सुन्दर साथजी, यस समयलाई याद गर्नुहोस्। हजरत श्री विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजी, जो कुरान हदिसको भाषामा जसलाई आखिरुल जमा इमाम महदी, इमाम मोहम्मद महदी साहिबु जमा भनिएको छ, उनको मेहेर, उनको कृपा, ती प्राणनाथ श्री विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपको कृपाको छत्र छायामा जो पनि आउँछ, जसले कयामतको बेलाको सन्देश प्राप्त गर्दछ, उसले सरा तोरा अर्थात् कर्मकाण्डको जुन चाहिँ राज्य छ त्यसको विरुद्धमा कदम चाल्दछ, अर्थात् युद्ध छेड्दछ। कर्मकाण्डलाई हटाएर एकमात्र सत्य ज्ञानको प्रकाशमा संसारलाई ल्याउने प्रयास हुन्छ। सत्य धर्मावलम्बीको एउटै मात्र उद्देश्य हुन्छ, झुटको पर्दाफास गरेर झुटलाई हटाएर सत्यको स्थापना गर्ने, अधर्मलाई हटाएर धर्मको स्थापना गर्ने, यस्ता प्रकारका अन्यायपूर्ण कार्य हटाएर न्यायपूर्ण सबै मानव जनजातिलाई न्यायपूर्ण व्यवस्थामा ल्याउने, धर्मको कार्य गर्ने, यस्तो प्रकारको कार्यको जसले चाहिँ हृदयमा धारणा लिएको छ उसले चाहिँ झुटसँग चाहिँ अब अधर्मसँग लडाइँ नै छेड्दैछ। यही लडाइँ औरङ्गजेबसँग अब सुन्दर शाह श्री साहेबजीको हुनेछ। बोलो श्री प्राणनाथ प्यारे के। लाल दरवाजे की हवेली में श्री राजे किया हुक्म, लाल गोवर्धन को कहा जाए मुल्ला पूछो तुम। बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानंद पार ब्रह्म की, अखंड परम धाम की। प्राणाधार सुन्दर साथजी, अघिल्लो प्रसङ्ग धेरै लामो छ, लगभग 100 चौपाईदेखि माथि छ। त्यसैले त्यो प्रसङ्ग अहिले पुरा गर्न लगभग गाह्रो गाह्रो लाग्दैछ। आज हामी यही चौपाईको साथसाथमा यो प्रसङ्गलाई विश्राम दिनेछौँ। त्यो प्रसङ्ग अधिक लामो हुनुको कारणले गर्दाखेरि समयमा म पुरा गर्न सक्दिनँ। र आजको प्रसङ्ग हाम्रो वितक चर्चाको जुन चाहिँ हरिद्वारबाट चाहिँ विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा विजय प्राप्त गरिसकेपछि धामधनी श्रीजी साहेबजी दिल्लीमा आउनुहुन्छ। औरङ्गजेबलाई सन्देश दिने कार्यमा विचार विमर्श भइ नै रहन्छ। समग्र कुम्भको मेलामा उपस्थित जनमानसले, त्यो जनमानसको भिडमा आचार्यहरूले जुन शोभा अक्षरातीत श्री प्राणनाथजीलाई दिए, विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप उनीहरूले घोषणा गरे, सिंहासनमा राखेर आरती उतारे। अनि आरती उतारिसकेपछि विजयाभिनन्दजीको शाखाको सुरुवात गर्ने घोषणा गरेर चाहिँ शाखा पनि त्यो दिनबाट सुरु गर्न लागे। यो शोभालाई हेर्नुहोस्, यो धर्म युद्धलाई हेर्नुहोस्, यो सत्य र झुटको जुन चाहिँ युद्ध छ यो युद्धलाई हेर्नुहोस्। आफू त्यो मेलामा भएर, उपस्थित भएर त्यो दृश्य हेर्दै गरेको अनुभूति गर्नुहोस्, कस्तो लाग्दछ त्यो नजारा। लाखौंको भिडमा आज विजयाभिनन्द बुद्धजीलाई सिंहासनमा राखेर समग्र सम्प्रदायवादीका आचार्यहरूले आरती गर्दैछन्, विजयाभिनन्दजीको पताका फहराउँदैछन्, झन्डा लहराउँदैछन्, शाखा चलाउँदैछन्। घोषणा गरे विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप। केही समय अगाडि उनीहरूको मनमा डर, चिन्ता, त्रास थियो कि कतै औरंगजेबले पठाएको यो षड्यन्त्रकारी सेना त होइन, भेष बदलेर आएका त होइनन्, आफ्नो भेष लुकाएर, आफ्नो असलियत लुकाएर हिन्दूमाथि कतै आक्रमण गर्न त आएका होइनन्, धर्माचार्यमाथि कतै आक्रमण गर्न त आएका होइनन्, हाम्रो मेलालाई तहस नहस गर्न आएका त होइनन् भन्ने शङ्का र उपशङ्काको घेरामा बाँधिएका आचार्यगणहरूको आज हृदय खुला हुन्छ। एकै स्वरमा सबैले बोल्छन्, श्री विजयाभिनन्द बुद्ध निष्कलङ्क की जय भनेर जयकाराको नारा लगाउँछन्, जयकाराको आवाज गुन्जिन्छ हरिद्वारमा, कुम्भको मेलामा। सबै निशानीहरू पुरा भए। आवसी धनी धनी रे सब कोही कहते, आगमी करते पुकार, सो सत्यवाणी सबों की करी, अब आए करो दीदार। आउनुभयो अक्षरातीत परब्रह्म श्री विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा, जो संसार जसको बाटो हेरिरहेको थियो, जसको प्रतीक्षामा बसेको थियो, तर आज 400 वर्ष व्यतीत भएर यो समयमा यहाँ आइपुग्दाखेरि पनि कुनै श्री प्राणनाथजीको पहिचान हामी सुन्दर साथलाई मात्रै पनि छैन। तारतम ज्ञानमा आएका सुन्दर साथलाई पनि श्री प्राणनाथजीको असली स्वरूपको पहिचान छैन। त्यसैले त कसैले साधु भन्छ, कसैले सन्त भन्छ, कसैले गुरु भन्छ, कसैले शिष्य भन्छ, कसैले सन्यासी भन्छ, कसैले के भन्छ, कसैले जन्मको उत्सव मनाउँछन् प्राणनाथजीको, कसैले उत्सव मृत्युको शोक मनाउँदछन्। हाम्रो सुन्दर साथ समाजलाई नै यो दिव्य वाणीको प्रकाश पाउँदाखेरि पनि प्राणनाथजीको स्वरूपको पहिचान छैन भनेदेखि सुन्दर साथजी विचार गरौँ, संसारका जसले धर्मको सत्य स्वरूपलाई जानेको छैन, धर्मको सत्य ज्ञानको मर्म बुझेको छैन, तारतम वाणीका प्रकाशमा जो जन आउन सकेका छैनन्, आउन पाएका छैनन्, तारतम वाणीको प्रकाश उनीहरूले देख्न पाएको छैन, त्यो ज्ञान सुनेको छैन, उनीहरूले विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजी अक्षरातीतको स्वरूपको पहिचान कसरी गर्न सक्लान् त? सर्वप्रथम जसले दिव्य वाणीको ज्ञान पायो, दिव्य वाणीको ज्ञान रसमा जो डुबुल्की लगाउँदैछ, तिनीहरूले अत्यावश्यक रूपमा पहिलो प्राथमिकता यो दिनुपर्दछ कि प्राणनाथजी को हुनुहुन्छ र प्राणनाथजीको स्वरूपलाई कस्तो प्रकारले हाम्रो अन्तरात्मामा बसाउने हो, कस्तो प्रकारले अन्तरात्माले प्राणनाथजीलाई अक्षरातीत विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा स्वीकार्ने हो, जसको सिवाय यो ब्रह्माण्डमा त होइन, सृष्टिको अनादिकालदेखि लिएर सृष्टिको अन्तकालसम्म पनि कोही परब्रह्म परमात्मा श्री प्राणनाथजीको जस्तो स्वरूप न आउँछ, न आएको थियो, न पछि आउनेछ, न नै अहिले छ, न नै प्राणनाथजीको जस्तो दिव्य शोभालाई धारण गर्ने कोही थियो, न छ, न नै हुनेछ। एकमात्र पूर्ण ब्रह्म अक्षरातीत श्री प्राणनाथजी शोभा सारा ब्रह्माण्डमा झल्किनेछ। तर यो शोभा भूतो न भविष्यति, फेरि न पछि हुन्छ, न नै पहिला भएको थियो। आज हामी तपाईँलाई प्राणनाथजीको यो छत्र छायामा, प्राणनाथजीको दिव्य वाणीको आलोकमा आएर हामी तपाईँलाई यो सुवर्ण अवसर प्राप्त भएको छ, जुन अवसरमा हामी तपाईँलाई आत्मा जागृति गरेर प्रियतम परब्रह्म परमात्मालाई आफ्नो हृदयमा राख्दै आफ्नो स्वधामलाई, स्वधाममा विराजित आफ्नो निज स्वरूपलाई प्राप्त गर्न सक्छौँ। सुन्दर साथजी, यति नै भन्दै भन्दै अहिलेको प्रसङ्गलाई मैले यहीँ विश्राम लिनको लागि, दिनको लागि अनुमति सबै सुन्दर साथबाट चाहेँ। आउनुहोस्, एउटा चौपाई दोहोऱ्याउँ, तत्पश्चात यो प्रसङ्गलाई यहीँ हामी आज राख्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानंद पार ब्रह्म की।
जय। जय।
श्री मोहम्मद कहे ए मोमिनो,
श्री कहे
महामत कहे
याद करो हजरत,
याद गर हजरत,
याद करो
जो लड़ाई तुम करी,
जो लड़ाई तुम कई,
जो लड़ाई तुम कई
कायम करने कयामत, कायम करने कयामत, सच्चिदानंद धाम धनी की, अखंड परम धाम की, सर्व सुन्दर साथ की।
यम करने कयामत,
सबैमा
प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु आदरणीय महात्मा श्री प्रेमानन्दजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा हरिद्वारको प्रसङ्ग हामीले गहिराईका साथ श्रवण गर्ने सुन्दर साथजी। र यसमा श्रीजी साहेबजीले प्रमाण दिनुहुन्छ त्यहाँ उपस्थित सम्पूर्ण मत मतान्तरका विद्वानहरूलाई, साधु सन्तहरूलाई भन्नुहुन्छ, अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिण उत्पन्नाय कलौ युगे प्रधान पुरुष आश्रय। चौपाई हेर्नुहोस् है सुन्दर साथजी, नृप तब पुछि व्यास सो सनकादिक थे सोए। यसको अर्को चौपाई छ, अब ती ब्रह्म सृष्टिहरू र निजानन्द सम्प्रदायमा आबद्ध रहने सुन्दर साथ समाजलाई ब्रह्म सृष्टिहरूको पहचान चाहिँ कसरी हुन्छ हे परीक्षित राजा, व्यासजीले भन्दै हुनुहुन्छ सुन्दर साथजी। उत्तम पुरुष बिना औरको देवी देव न ध्याए। परिचय के रहेछ सुन्दर साथजी ब्रह्म सृष्टिको? उत्तम पुरुष अर्थात् उहाँहरूको ब्रह्म सृष्टिको साधन के रहेछ? पतिव्रता साधन रहनेछ। उत्तम पुरुष बिना ब्रह्म सृष्टि सुन्दर साथजीले अरूको ध्यान पूजा अर्चना आदि गर्ने छैनन्। अकथ कथा नौतन कए जग सुन पूजे ताए। अकथ कथा सुन्दर साथजी, अहिलेसम्म नसुनिएको कथा सुनाउने छन् र सम्पूर्ण जगतले के गर्नेछन्? पुज्नेछन् उहाँहरूलाई। कथा योगेन तान सर्वान पूजयिष्यन्ति मानवा यस्य पूजा प्रभावेन जीव सृष्टि उद्धारणम। सुन्दर साथजी, हरिद्वारको प्रसङ्गमा विजय विनन्द बुद्धजी शाखा प्रारम्भ भयो। हामी कतिजना सुन्दर साथजीले बुद्धजी शाखालाई फलो गरेका छौँ र ह्याप्पी न्यु इयर भनेर कहिले भनेका छौँ सुन्दर साथजी? इस्वी सम्मतलाई हामी भन्दछौँ, जनवरी 1लाई भन्दछौँ, वैशाख 16 गते, वैशाख 1 गतेलाई भन्दछौँ। विजय विनन्द बुद्धजी शाखा पनि सञ्चालित भएको छ नि त। अनि त्यसको आदान प्रदान, शुभकामना, ह्याप्पी न्यु इयर हे सुन्दर साथजी बुद्धजी शाखा भनेर हामीले कहिले भनेका छौँ सुन्दर साथजी? अब यो उपलक्ष्यमा हामीले उत्सव मनाउनु पर्दछ सुन्दर साथजी। तब विश्वलाई थाहा हुनेछ कि विजय विनन्द बुद्धजी, बुद्ध निष्कलङ्क स्वरूप आखरुल जमा इमाम मोहम्मद साहेब बुज्जमा सेकेन्ड कमिङ क्राइस्ट यस संसारमा आइसक्नु भएको छ भनेर विश्वले जान्नेछन्, बुझ्नेछन्।